नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन हुने कुरामा ढुक्क हुन प्रधानमन्त्री देउवाको आग्रह। जनताको मन जितेर काम गर्न स्थानीय तहलाई सुझाव। श्रीलङ्कामा हुने बिमस्टेक शिखर सम्मेलनलाई प्रधानमन्त्री देउवाले भर्चुअल सम्बोधन गर्नुहुने। वित्तीय समानीकरण अनुदान वितरणको सीमा मन्त्रीपरिषद बैठकद्वारा स्वीकृत। उम्मेदवारी दिनु अघि जनप्रतिनिधिले राजीनामा गर्ने कुरा कानुनी दृष्टिले सही रहेको निर्वाचन आयोगको भनाई। आयोगबाटै मतगणना स्थलको गतिविधि प्रत्यक्ष अनुगमन गर्ने व्यवस्था। चिनिया विदेश मन्त्री वाङ यी चैत्र 11 गते नेपाल भ्रमणमा आउनुहुँदै वाङको 3 दिने भ्रमणका क्रममा उच्च स्तरीय भेटघाट र द्विपक्षीय विषयमा छलफल हुने। चालु आर्थिक वर्षको 8 महिनामा 147 अर्बको निर्यात। आयातमुखी व्यापारका कारण व्यापार घाटा भने बढ्दै 8 महिनामा 11 खर्ब बढीको व्यापार घाटा। चीनको ग्वाङसीमा 132 जना यात्रु सवार विमान दुर्घटना। यात्रुहरू सकुशल नरहेको आशंकाकै बीच उद्धारकर्ताहरू घटनास्थलमा परिचालित। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आयोजक युएईसँग नेपालको लगातार दोस्रो पराजय। नेपाल 99 रनको विशाल अन्तरले पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा आज प्रदेश नम्बर 1 का विभिन्न जिल्लामा आयोजित कार्यक्रमहरूमा सहभागी हुनुभयो। मोरङ, खोटाङ र पाँचथरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले स्थानीय सरकारले निर्माण सम्पन्न गरेका विकास पूर्वाधारहरूको उद्घाटन गर्नुभयो। कार्यक्रममा उहाँले जनताको मन जितेर काम गर्न स्थानीय तहलाई सुझाव दिनुभयो। यसैगरी तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन हुने कुरामा ढुक्क हुन पनि प्रधानमन्त्री देउवाले आग्रह गर्नुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचन तोकिएकै मितिमा हुनेमा ढुक्क हुन आग्रह गर्नुभएको छ। मोरङको सुन्दर हरैचा नगरपालिकाले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले निर्धारित समयमा निर्वाचन गराउन सरकारले निर्वाचन आयोगलाई सबै सहयोग गरिरहेको बताउनुभयो। संघीयताको जग स्थानीय तह भएको भन्दै प्रधानमन्त्री देउवाले जनताको मन जितेर काम गर्न स्थानीय तहका जनप्रतिनिधिलाई आग्रह गर्नुभयो। उहाँले संविधानले स्थानीय तहलाई विकास निर्माणको प्रमुख जिम्मेवारी दिएकाले पारदर्शी र उत्तरदायी ढंगले जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो।
निर्वाचन गर्ने काम निर्वाचन आयोगको हो। सरकारले पुरा पुरा सहयोग गर्ने हुनाले यसकारण चाहिँ निर्वाचन आयोग कटिबद्ध निर्वाचन गराएरै छोड्ने वचनबद्ध हुनुहुन्छ र हाम्रो सरकारले झन् पुरा पुरा सहयोग गर्नेछ। निर्वाचनमा ढिला सुस्ती हुने कुरा छैन, निर्वाचन सार्ने कुनै मनसाय छैन, निर्वाचन टाइममै हुने विश्वास दिलाउन चाहन्छु। सरकारले पुरा पुरा सहयोग गर्नेछ।
मोरङको सुन्दर हरैचा पुग्नुभएका प्रधानमन्त्री देउवाले 35 करोड रुपैयाँको लागतमा निर्माण भएको 35 शैय्याको अस्पताल पनि उद्घाटन गर्नुभयो। यसैगरी प्रधानमन्त्री देउवाले पाँचथरको तुम्बेवा गाउँपालिका 3 मौवा स्थित आङ्ना मौवा वृहत पम्पिङ खानेपानी आयोजनाको पनि सोमबार नै उद्घाटन गर्नुभएको छ। सो अवसरमा प्रधानमन्त्री देउवाले प्रत्येक नागरिकलाई खानेपानी उपलब्ध गराउने संवैधानिक अधिकार तथा दिगो विकासको लक्ष्य प्राप्तिमा यस आयोजनाले सहयोग पुर्याउने बताउनुभयो। प्रधानमन्त्री देउवाले चालु 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा 79% नागरिकलाई आधारभूत खानेपानी उपलब्ध गराउन सरकार प्रयासरत रहेको उल्लेख गर्नुभयो। बेमौसमी वर्षाका कारण भएको क्षतिको क्षतिपूर्ति, पुनर्निर्माण तथा विशेष महत्वका आयोजनाको निरन्तरतामा वर्तमान सरकार प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। सो अवसरमा खानेपानी मन्त्री उमाकान्त चौधरीले पहाडी क्षेत्रमा खानेपानीको मुहान संरक्षणको योजना अगाडि बढाइएको उल्लेख गर्नुभयो। विक्रम सम्वत 2074 असारबाट सुरु गरिएको सो आयोजना 45 करोड 20 लाख 9,406 को लागतमा सम्पन्न भएको हो। आयोजनाबाट 8,000 भन्दा बढी स्थानीयवासी लाभान्वित हुने आयोजनाले जनाएको छ। तमोर नदीको लखुवा घाटबाट विभिन्न स्थानमा रहेका 7वटा पम्पिङ ट्याङ्कीहरूको सहायताले 1336 मिटर माथि पौवा डाँडामा पानी ल्याई वितरणको व्यवस्था मिलाइएको छ। यसैगरी सोमबार नै प्रधानमन्त्री देउवाले खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिकाले निर्माण गरेको बाटो फेदी स्थित साप्सु खोलामा निर्मित पुलको उद्घाटन पनि गर्नुभएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले यही चैत्र 16 गते श्रीलङ्कामा हुने बिमस्टेक सदस्य राष्ट्रहरूको पाँचौं शिखर सम्मेलनलाई भर्चुअल रूपमा सम्बोधन गर्नुहुने भएको छ।
हिजो बसेको मन्त्री परिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बिमस्टेक बडापत्र लगायत दस्तावेजमा नेपालका तर्फबाट हस्ताक्षर गर्न मन्त्री परिषदले स्वीकृति दिएको जानकारी दिनुभयो।
सरकारले वित्तीय समानीकरण अनुदान वितरणको सीमा स्वीकृत गर्नुका साथै राजनैतिक नियुक्तिहरू गरेको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले आर्थिक वर्ष 2079-80 को प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्वको ढाँचा र सीमा निर्धारण गरेको छ। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी आर्थिक वर्षको लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा वित्तीय समानीकरण अनुदान वितरणको सीमा स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले राजनैतिक नियुक्तिहरू पनि गरेको छ। नेपाल पारवाहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको महाप्रबन्धकमा तनहुँ निवासी प्रेमराज भण्डारीलाई नियुक्त गरेको छ भने विद्युत नियमन आयोगको सदस्यमा ललितपुर निवासी गौतम डङ्गोललाई नियुक्त गर्ने निर्णय गरेको छ। यस्तै मन्त्रीपरिषद बैठकले प्रहरी दशौं संशोधन नियमावली स्वीकृत गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो।
Haulage export from Nepal to China सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्षी अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई स्वीकृति दिने। खानेपानी मन्त्रालय र अन्तर्गत निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने। प्रहरी दशौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने।
यस्तै मन्त्रीपरिषद बैठकले आगामी चैत्र 16 गते श्रीलङ्कामा हुने बिमस्टेक सदस्य राष्ट्रहरूको पाँचौं शिखर सम्मेलनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुने भएको छ। साथै मन्त्री तथा सचिव स्तरीय प्रतिनिधि मण्डलको भने भौतिक उपस्थिति रहने निर्णय गरेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्चुअल रूपमा सहभागिता जनाउन र बिमस्टेक मन्त्रीस्तरीय बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको बैठकमा क्रमशः माननीय परराष्ट्र मन्त्री तथा परराष्ट्र सचिव स्तरीय प्रतिनिधिमण्डलले भौतिक रूपमा सहभागी जनाउन नेपाली प्रतिनिधिमण्डल गठन गर्ने।
बैठकले बिमस्टेक बडापत्र लगायत दस्तावेजमा नेपालका तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिने जनप्रतिनिधि उम्मेदवारी दिनु अघि राजीनामा गर्ने व्यवस्था कानूनी र व्यवहारिक दुवै रूपबाट सही रहेको प्रश्न पारेको छ। पदमै रहेर उम्मेदवारी दिने व्यवस्था गरेमा र उजुरी परेको अवस्थामा मौजुद निर्वाचन कानून अनुसार उम्मेदवारी रद्द हुने अवस्था रहेकाले यस्तो निर्णय गरिएको आयोगले जनाएको छ।
निर्वाचन आयोगले सोमबार गरेको नियमित पत्रकार सम्मेलनमा बालवाला जनप्रतिनिधिलाई निर्वाचन कानूनले नै पदमा रहेर उम्मेदवारी दिन नमिल्ने व्यवस्था गरेको स्पष्ट पारेको हो। आयोगले उक्त निर्णय कानून सम्मत र व्यावहारिक रहेको बताएको छ। केही दलहरूले जनप्रतिनिधिले राजीनामा नदिई उम्मेद्वार बन्न नपाउने गरी आयोगले गरेको उक्त व्यवस्थाको विरोध गरिरहेका बेला आयोगले भने उक्त व्यवस्थाले सम्भावित ठूलै दुर्घटनाबाट बचाएको बताएको छ। पदमै रहेर उम्मेदवारी दिने व्यवस्था गरेको र उजुरी परेको अवस्थामा मौजुदा निर्वाचन कानून अनुसार उम्मेदवारी रद्द हुने अवस्था रहेकाले यस्तो निर्णय लिएको आयोगले स्पष्ट पारेको छ।
उम्मेदवारी दिन नपरोस् अथवा यदि उहाँहरूले यदि यो व्यवस्था हामीले नगरेको भए ठुलो दुर्घटना हुन सक्थ्यो, धेरैजसो उम्मेदवारहरूको उम्मेदवारी रद्द हुने सम्भावना थियो भने अहिले आयोगले यो प्रावधान ल्याइदिएर सबैलाई एक खालको जागरण, एक खालको चाहिँ सबैलाई एवेरनेस भएको छ। यसले गर्दा अब भोलिका दिनमा यो राजीनामा दिएर मात्रै उम्मेदवारी दिने चाहिँ वातावरण बनेको छ। सम्पूर्ण पालिका नै रिक्त हुन्छ र काममा बाधा पर्छ भन्ने आयोगले परिकल्पना गरेको छैन र त्यहाँ एउटा थायी संयन्त्र पनि छ, कर्मचारी संयन्त्र, एउटा कुनै पदाधिकारीले लिडरसिप लिनुहुन्छ र त्यो स्थायी कर्मचारी संयन्त्रबाट काम हुन्छ।
त्यसैगरी आयोगले सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउन निर्वाचन सुरक्षा व्यवस्था निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको बताएको छ।
उहाँहरूकै निर्वाचन चिन्ह दिने सम्बन्धमा उपयुक्त निर्णय गर्नका लागि जिल्ला स्थित उहाँहरूको जिल्ला सङ्गठन अथवा जिल्ला संयन्त्र के छ त्यो संयन्त्रको विवरण कलेक्सन गर्ने र केन्द्रबाट पनि केन्द्रीय पदाधिकारीको ले प्रमाणित गरेबाट केन्द्रबाट पनि कलेक्सन गर्ने र दुईतिरबाट कलेक्सन गरेपछि उहाँहरूको स्ट्याटस के छ त्यसका आधारमा उपयुक्त निर्णय लिने गरी आयोगले निर्णय गरेको छ। अब यो अघि मैले यहाँहरूलाई भने आजका मितिसम्म हिजोसम्म त्यो म्याद थियो र हामी कहाँ यहाँ 58 दलले केन्द्रबाट त्यो विवरण उहाँहरूले दिनुभएको छ आफ्नो जिल्लाको स्ट्याटसको बारेमा। जिल्लाबाट पनि आउने क्रममा छ। त्यो आएकोलाई हामीले जाँचबुझ गरेपछि त्यसपछि आयोगले उपयुक्त निर्णय लिन्छ।
आयोगले यसपटक हरेक मतगणना स्थलमा दृश्य अवलोकन प्रणाली जडन गर्ने निर्णय गर्दै त्यस सम्बन्धमा आवश्यक व्यवस्था गर्न सबै स्थानीय तहलाई आग्रह गरेको छ। यसबाट हरेक मतगणना स्थलको लाइभ गतिविधि आयोगको केन्द्रीय कार्यालयबाट समेत अनुगमन गर्न सकिने आयोगले जनाएको छ। यही चैत 13 गतेसम्ममा मतदाताको अन्तिम नामावली सार्वजनिक गर्ने तयारी आयोगले गरेको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचनका उम्मेद्वार छनौट सम्बन्धी मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको छ। काठमाडौँमा आज बसेको एमाले पोलिस ब्युरो बैठकले सुझावका आधारमा उम्मेद्वार सिफारिस र निर्णय सम्बन्धी मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको हो। बैठकले उम्मेद्वार छनौटका लागि 6 बुँदे मापदण्ड तयार गरेको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। बैठकले वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्ने निर्णय पनि गरेको छ।
पार्टीद्वारा सञ्चालित आन्दोलनमा चाहिँ उसले लिएको यो पुर्याएको योगदान र पार्टीप्रतिको उसको निष्ठा र अनि हाम्रो संविधानको संवैधानिक व्यवस्था अनुसार पनि कतिपय सन्दर्भमा हामीले सन्तुलन र समावेशितालाई पनि ध्यान दिएर उम्मेदवारहरू चयन गर्नुपर्ने हुन्छ। उम्मेदवारहरूको मापदण्ड चाहिँ यही छवटा मापदण्ड हो।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठक चैत 9 र 10 गते बस्ने तय भएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि अब बाँकी समाचार। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणको मिति तय भएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निमन्त्रणामा चिनिया स्टेट काउन्सिलर एवं विदेश मन्त्री वाङ चैत्र 11 गते नेपाल भ्रमणमा आउनुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै चिनिया विदेश मन्त्री वाङले नेपाल भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको जनाएको छ। यसैगरी चिनिया विदेश मन्त्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री डाक्टर खड्का र चिनिया समकक्षीबीच प्रतिनिधि मण्डल स्तरमा चैत्र 12 गते द्विपक्षीय हित र चासोका बारेमा छलफल गर्ने कार्यक्रम तय भएको छ। चिनिया विदेश मन्त्री वाङ नेपाल भ्रमण सम्पन्न गरी चैत्र 13 गते स्वदेश फर्कनुहुने कार्यक्रम छ। नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 12औं स्मृति दिवसको अवसरमा आज साँझ काठमाडौँको माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको छ। जीपी कोइराला अध्ययन प्रतिष्ठानले आयोजना गरेको सो कार्यक्रममा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ, केन्द्रीय सदस्यहरू अर्जुन नरसिंह केसी लगायतले नेपालको लोकतान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया तथा गणतन्त्र स्थापनामा उहाँले निर्वाह गर्नुभएको भूमिकाबारे चर्चा गर्नुभएको थियो।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ गठबन्धनका दलहरूबीच सहमति गरी अघि बढाइएको साझा नीति तथा कार्यक्रम कार्यान्वयन गर्न नेपाल सरकारलाई आग्रह गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपाल पर्साली वीरगञ्जमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकार निर्माण गर्ने क्रममा दलहरूबीच तय गरिएका साझा नीति तथा कार्यक्रमलाई सरकारले कार्यान्वयन गर्न अलमल गरेको बताउनुभयो। अध्यक्ष यादवले मुलुकमा देखिएको नागरिकता समस्याको सम्बोधन, संविधान संशोधन, समावेशिताको कार्यान्वयन, संघीय प्रणालीको कार्यान्वयन लगायतका नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन नभएको उल्लेख गर्नुभयो।
प्रोग्राम यानी न्यूनतम साझा कार्यक्रम बनाया गया है, जिस कार्यक्रम में नागरिकता, हमारी नागरिकता का समस्या, संविधान संशोधन, समावेशीकरण, संघीय प्रणाली का कार्यान्वयन लगायत के बहुत सारे विषयों को समेटा गया है, उसमें लिखा गया है।
अध्यक्ष यादवले आगामी स्थानीय तहको निर्वाचनमा सम्भव भएका ठाउँहरूमा गठबन्धन गरिने जानकारी दिनुभएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले काठमाडौँको छाउनीमा रहेको राष्ट्रिय संग्रहालयलाई दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क स्तरको संग्रहालय बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय संग्रहालयको 83औं स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले पर्यटन प्रवर्धन, सांस्कृतिक सभ्यता तथा पुराना मानव इतिहासको जगेर्ना गर्न निर्माण गरिएको राष्ट्रिय संग्रहालयलाई स्तरोन्नति गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय संग्रहालयलाई स्वदेशी तथा विदेशी संग्रहालयसँग आपसी भगिनी सम्बन्ध कायम गरी संग्रहालयको ज्ञान, सिप तथा कलाहरू आदान प्रदान गर्न सके नेपालको कला पहिचान स्थापित हुने मन्त्री आलेले बताउनुभयो।
का विषयमा अलि बढी गहन जिम्मेवारी लिई यसको विकासमा लाग्नु आवश्यक छ।
राष्ट्रिय संग्रहालय नेपालको पर्यटन गन्तव्यका रूपमा स्थापित हुँदै गएको भनाई कार्यक्रमका वक्ताहरूको थियो। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम।
विश्रामपछि अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगले जातीय विभेदसँग सम्बन्धित घटनाहरूको सूक्ष्म र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानूनी कारवाहीको दायरामा ल्याउन आग्रह गरेको छ। 57औं जातीय भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोगले आज विज्ञप्ति जारी गर्दै पीडितको सुरक्षाको प्रत्याभूति गर्न न्यायिक अधिकारका साथै राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको हो। आयोगले जातीय विभेद विरुद्धका ऐन तथा कानूनहरूको प्रभावकारी कार्यान्वयन गर्न, जातीय विभेद तथा छुवाछुत सम्बन्धी घटना न्यूनीकरणका लागि कानूनी सचेतना अभिवृद्धि गर्न तथा सर्वोच्च अदालतका आदेश र आयोगका सिफारिसहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। महिलामाथि हुने घरेलु र अन्य विभिन्न प्रकारका हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दो छ। गएको वर्षको तुलनामा यो वर्ष लैङ्गिक हिंसाका घटना सम्बन्धी मुद्दा बढेको तथ्याङ्कले देखाएको छ।
धार्मिक तथा परम्परागत रूपमा महिलामाथि गरिने हिंसा र विभेद अन्त्यका लागि योगमायाले 1974 सालमा महिला हिंसा मुक्त समाजको आवाज उठाएर आन्दोलन सुरु गरेको एक शताब्दी पूरा भयो। तर नेपालमा महिला हिंसा सम्बन्धीका घटनाहरू कम भएका छैनन्। नेपाल प्रहरीका अनुसार गत वर्ष 11,738वटा मुद्दा दर्ता भएकोमा यस वर्ष 19,013वटा लैङ्गिक हिंसाका घटना सम्बन्धी मुद्दा दर्ता भएका छन्। त्यसमध्ये सबैभन्दा बढी घरेलु हिंसा सम्बन्धीका मुद्दा 14,232वटा छन्। जबरजस्ती करणी, बालविवाह, बहुविवाह, बोक्सीको आरोप, मानव बेचबिखन तथा जातीय छुवाछुत सम्बन्धी मुद्दाको संख्या समेत बढेका छन्।
अहिले घटनाका सँगसँगै उजुर गर्ने शैलीमा अथवा पीडितहरू चाहिँ प्रहरी कहाँ आउने सचेतना बढेको कारणले गर्दाखेरि पनि मुद्दाको सङ्ख्या केही बढेको हुनुपर्छ।
नेपाल प्रहरीका अनुसार महिला हिंसा सम्बन्धीका करिब 83% घटनामा आफन्तहरूकै संलग्नता हुने गरेको छ। नेपालमा मात्र नभई विश्वव्यापी रूपमा महिला हिंसा हुनुको कारण भने निश्चित नभएको अधिकारवादीहरू बताउँछन्।
गरिबीको कारणले महिलामाथि हुने हिंसा छ भनेर कतिपय अवस्थामा हामी भन्छौँ, तर धनीहरू बिचमा पनि हिंसा भइरहेको हुन्छ, होइन? यो चाहिँ नि अशिक्षितको कारणले, अशिक्षाको कारणले भनेर हामी भनिरहेको हुन्छौँ, तर शिक्षितहरू बिचमा पनि हिंसा चाहिँ भइरहेको हुन्छ। र हाम्रो चाहिँ कस्तो छ भन्यो भने जनचेतनाको अभावको कारणले भनेर हामीले वर्षौँदेखि भन्यौँ, तर चेतनाहरू वृद्धि हुँदै गयो, शिक्षितहरूको सङ्ख्या पनि बढ्दै गयो, तर पनि हिंसा रोकिएन। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा ग्लोबल फेनोमेनन, विश्वव्यापी आश्चर्य भनिएको छ। यही कारणले हुन्छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन, होइन? तर पनि कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो जस्तो सोसाइटीमा हाम्रो सोसियलाइजेसनको प्रोसेस र अर्को चाहिँ महिलालाई हेर्ने दृष्टिकोण चाहिँ यसको मुख्य कारक हो भनेर हामीले भन्न सक्छौँ।
महिलाको सुरक्षा, न्याय, स्वपहिचान, सम्मान तथा प्रतिष्ठापूर्ण जीवन सुनिश्चितताका लागि काम गरिरहेको राष्ट्रिय महिला आयोगले महिलाको आधारभूत अधिकारको समेत सुरक्षा हुन नसकेको बताएको छ। आयोगले दण्डहीनता अन्त्य गर्न जिम्मेवार निकाय सक्रिय भए महिला हिंसा सम्बन्धीका घटना कम हुने जनाएको छ।
राजनीतिक पार्टीले सबैभन्दा ठुलो कमिटमेन्ट गर्नुपर्छ र दण्डहीनताको अन्त्य गराउनका लागि र राजनीतिक संरक्षण, अपराधीलाई गरिने राजनीतिक संरक्षणको अन्त्य गर्नुपर्छ। अनि बल्ल मात्रै यस्ता खालका अपराधिक घटनाहरू घट्दै जानेछ।
संयुक्त राष्ट्रसंघ जनसंख्या कोषका अनुसार नेपालमा 48% महिलाले आफ्नो जीवनकालमा कुनै न कुनै समय हिंसा भोगेका हुन्छन्। क्यामेरामा प्रकाश महत र सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।
रुकुम पश्चिमको मुसिकोटमा 33 केभी क्षमताको विद्युत सब स्टेशन उद्घाटन गरिएको छ। 3 वर्ष अघि निर्माण सुरु गरिएको सब स्टेशन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल र अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा उद्घाटन गरिएको हो।
2075देखि सुरु गरिएको मुस्कोट सब स्टेशनको निर्माण कार्य सम्पन्न पश्चात आज विधिवत उद्घाटन गरिएको छ। केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तार भएको 5 वर्षपछि 3 MVA क्षमताको सब स्टेशन उद्घाटन भएको छ। उद्घाटन कार्यक्रममा बोल्दै नेपाल सरकारका अर्थमन्त्री जनार्दन शर्माले अब रुकुमको अनियमित भइरहने विद्युत समस्याको अन्त्य भई सहज प्रवाह हुने बताउनु भएको छ।
र आज यो निर्माण भएर उद्घाटनको चरणमा पुगेको छ। विद्युत सेवाको समस्या यहाँ खड्किरहेको थियो, निरन्तर सेवा प्रदान भइरहेको थिएन। शीतलपाटीदेखि यहाँसम्म 11 केबीको लाइनमा आएको विद्युतलाई 33 केबीमा अपग्रेड गरेर अब सहज सेवा प्रवाह हुनेछ।
8 करोड 87 लाखमा निर्माण भई उद्घाटन गरिएको मुस्कोट सब स्टेशन अबदेखि नियमित हुने भएको छ। रुकुम पश्चिमका सबै पालिका तथा रुकुम पूर्व र जाजरकोटलाई समेत लक्षित गरिएको सब स्टेशनबाट उपभोक्ताको घर घरमा विद्युत सेवा प्रवाह गरिने भएको छ। त्यस्तै उद्घाटन कार्यक्रमका प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले समेत अब एलपी ग्यासको विकल्पमा सबै नागरिकले विद्युतीकरणको फाइदा लिनुपर्ने बताउनुभयो।
हाम्रा घर भान्सामा एलपी ग्यास नबालौँ। अब हामीले यातायातका साधन खरिद गर्दा विद्युतीय खरिद गरौँ, किनकि बाटाघाटो राम्रै बन्दैछन्, मध्य पहाडी लोकमार्ग सम्पन्न भएको छ, केन्द्रीय सडकसित यो जोडी पनि सकेको छ, यसैले त्यता पनि प्रयोग गरौँ।
सब स्टेशन उद्घाटन कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले समेत विद्युतीकरण मार्फत उज्यालो कर्णाली बनाउने अभियान रहेको बताउनु भएको छ। रुकुम पश्चिमका 73 वडा मध्ये 52 वडामा केन्द्रीय प्रसारणको विद्युत सेवा पुगिसकेको छ। बाँकी वडामा यसै आर्थिक वर्षमा विद्युत सेवा विस्तार गरिने बताइएको छ। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।
पछिल्लो 24 घण्टामा मुलुकभर 45 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2978 PCR परीक्षणमा 41 जना र 1774 एन्टिजेन परीक्षणमा 4 जना गरी 45 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 147 रहेको छ। यो अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप लक्षित समूहका नागरिकलाई लगाउने क्रम देशभर जारी छ। राजधानी काठमाडौँ नजिकै रहेको काभ्रे पलाञ्चोक जिल्लामा कोरोना विरुद्धको खोप अभियान कसरी सञ्चालन भइरहेको छ त हेरौँ आजको कोरोना केयर।
काभ्रे पलाञ्चोक जिल्लामा 80% जनसङ्ख्याले कोरोना विरुद्धको खोप लगाएको जिल्ला खोप व्यवस्थापन समितिले जनाएको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जिल्लाका 13वटै स्थानीय तहमा खोप कार्यक्रम सञ्चालन भइरहेको बताउनुभयो।
अहिले 13वटा पालिकाहरूमा नै खोप अभियान चलिरहेको छ र नलगाएका व्यक्तिहरूलाई वर्ग उमेर समूह अनुसार पहिलो डोज र त्यसै गरी दोस्रो डोज लगाउन बाँकी समूहलाई दोस्रो डोज समेत लगाइसकेको छ।
स्वास्थ्य कार्यालय काभ्रेका अनुसार हालसम्म 2,53,077 जनाले पहिलो मात्राको खोप लगाएका छन्। 2,35,129 जनाले खोपको पूर्ण मात्रा लगाएको स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। 38,001 जनाले बुस्टर डोज लगाएको स्वास्थ्य कार्यालय काभ्रेको तथ्याङ्कमा छ। 12 देखि 17 वर्षसम्मका 70% दोस्रो डोज लगाइसकेको प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिनुभयो।
अहिलेसम्म काभ्रेपलाञ्चोक जिल्लामा 80% व्यक्तिहरूले खोप लगाइसकेको अवस्था छ 18 वर्ष माथिको र 12 देखि 17 वर्ष उमेर समूहकाले पहिलो डोजको डोज सिद्धिएर दोस्रो डोज पनि लगभग 70% लगाइसकेको अवस्था छ र खोप 20 गतेभित्र लगाइसक्नुपर्ने खोपलाई पनि हामीले त्यसलाई पहिलो प्रायोरिटीमा राखेर खोपलाई अभियानको रूपमा लगेको छ। विशेष गरी जिल्लाबाट अहिले स्वास्थ्य कार्यालय मार्फत स्थानीय तहमा रहेका स्वास्थ्यकर्मीहरूलाई जो जो व्यक्तिहरू निर्वाचन लक्षित गरेर स्थानीय तहमा रहेका सम्पूर्ण कर्मचारीहरू, स्थानीय जनताहरू, जो जो व्यक्तिहरू छुट्नु भएको छ, छुटेका व्यक्तिहरूलाई पहिलो डोज र दोस्रो डोज क्रमशः र दोस्रो डोज नलागेकालाई दोस्रो डोज गरी खोप अभियानलाई तीव्र पारेर काभ्रेपलाञ्चोक जिल्लामा खोप चाहिँ सम्पूर्ण स्थानीय तहसम्म सम्पूर्ण प्रत्येक व्यक्तिसम्म पुर्याउने अभियानलाई तीव्रता दिएको छ।
पहिलो डोज नलगाएका व्यक्तिको खोजी गरी खोप लगाउने कार्यलाई प्राथमिकता दिइएको छ।
निर्वाचनमा खटिने कर्मचारी र मतदातालाई प्राथमिकतामा राखेर अभियान सञ्चालन गरिने स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। खोपको पहुँच बढेका कारण संक्रमण न्यून भएको जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रले जनाएको छ।
अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन हुने कुरामा ढुक्क हुन प्रधानमन्त्री देउवाको आग्रह। जनताको मन जितेर काम गर्न स्थानीय तहलाई सुझाव। श्रीलंकामा हुने बिमस्टेक शिखर सम्मेलनलाई प्रधानमन्त्री देउवाले भर्चुअल सम्बोधन गर्नुहुने। वित्तीय समानीकरण अनुदान वितरणको सीमा मन्त्रीपरिषद बैठकद्वारा स्वीकृत। उम्मेदवारी दिनु अघि जनप्रतिनिधिले राजीनामा गर्ने कुरा कानूनी दृष्टिले सही रहेको निर्वाचन आयोगको भनाई। आयोगबाटै मतगणना स्थलको गतिविधि प्रत्यक्ष अनुगमन गर्ने व्यवस्था। चिनिया विदेश मन्त्री वाङ यी चैत 11 गते नेपाल भ्रमणमा आउनुहुँदै वाङको 3 दिने भ्रमणका क्रममा उच्चस्तरीय भेटघाट र द्विपक्षीय विषयमा छलफल हुने। चालु आर्थिक वर्षको 8 महिनामा 147 अर्बको निर्यात आयातमुखी व्यापारका कारण व्यापार घाटा भने बढ्दै 8 महिनामा 11 खर्ब बढीको व्यापार घाटा। चीनको ग्वाङसीमा 132 जना यात्रु सवार विमान दुर्घटना, यात्रुहरू सकुशल नरहेको आशंकाकै बीच उद्धारकर्ताहरू घटनास्थलमा परिचालित। र आईसीसी एक दिवसीय विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आयोजक युएईसँग नेपालको लगातार दोस्रो पराजय, नेपाल 79 रनको विशाल अन्तरले पराजित।
नेपालमा पर्यटन गतिविधि बढाउन विभिन्न तहमा प्रयास भइरहेका छन्। नेपाल पर्यटन बोर्ड र अन्य सरकारवाला निकायको सहयोगमा यस्ता गतिविधिहरू हुने गरेका छन्। पर्यटनको व्यावसायिक सम्बन्ध स्थापित गर्न प्रादेशिक ट्राभल मार्ट पनि सुरु गरिएको छ। यही चैत्र 11, 12 र 13 गते पूर्वी पर्यटन मार्ट धरानमा आयोजना गरिँदैछ। त्यस्तै चैत्र 25, 26 र 27 गते सुदूरपश्चिम ट्राभल मार्ट धनगढीमा आयोजना गर्न लागि जनाइएको छ। यसैगरी यी मार्टहरूमा पर्यटन सम्बद्ध संस्थाहरूको सहभागिता रहने नेपाल पर्यटन बोर्डले जानकारी दिएको छ। साहित्यिक कार्यक्रमको आयोजना गरी आज विश्व कविता दिवस मनाइएको छ। दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य विभागले विशेष कवि गोष्ठी आयोजना गर्यो। गोष्ठीमा विभिन्न स्रष्टाले समसामयिक रचना वाचन गरेका थिए। सन् 1999मा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले हरेक मार्च 21 तारिकलाई विश्व कविता दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। 4000 वर्ष अघि बेबिलोनमा पहिलो कविता रचना भएको मानिन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। चाइना इस्टर्न एयरलाइन्सको एउटा विमान आज चीनको दक्षिणी प्रान्त ग्वाङसीमा दुर्घटनाग्रस्त भएको छ। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार 123 जना यात्रु र 9 जना चालक दलका सदस्यसहित 132 यात्रु बोकेर गन्तव्यतर्फ जाँदै बोइङ 737 विमान कुनमिङबाट ग्वाङझाओका लागि उडिरहेको बेला ग्वाङसी प्रान्तको पहाडमा ठोकिएर दुर्घटनाग्रस्त भएको हो। दुर्घटनापछि विमानमा आगो लागेको बताइएको छ। दुर्घटनामा कति हताहती भयो भन्ने बारेमा कुनै जानकारी सार्वजनिक नगरिएको भए पनि दुर्घटनामा परेकाहरूको सकुशल रहेकोमा आशंका व्यक्त भएका छन्। दुर्घटना हुनु अघि विमान हजारौं फिटको उचाइबाट केही मिनेटमै तल झरेको थियो। 29,100 फिटको उचाइमा उडिरहेको विमान दुर्घटना हुँदा रेकर्ड गरिएको विवरण अनुसार 3 मिनेटको समयमा 3225 फिटको उचाइमा बाट खसेको थियो। उद्धारकर्ताहरू घटनास्थलमा पुगेको भए पनि मृतक र घाइतेको संख्या तत्काल पुष्टि हुन नसकेको सीसीटीभीले उल्लेख गरेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नेपालले 1 खर्ब 47 अर्ब 74 करोड रुपियाँ बराबरको निर्यात गरेको छ।
यो गत वर्षको 8 महिनाका तुलनामा 82.90%ले बढी हो। यो अवधिमा वैदेशिक व्यापार घाटा भने 11 खर्ब रुपैयाँ बढेको छ। मुलुकको वैदेशिक व्यापार 14 खर्ब 56 अर्ब 48 करोड रुपैयाँ बराबर पुगेको छ। वैदेशिक व्यापारमा वृद्धि भए पनि आयातमुखी व्यापारका कारण मुलुकको व्यापार घाटा चुलिँदो छ। भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार मुलुकको व्यापार घाटा अघिल्लो आर्थिक वर्षको पहिलो 8 महिनाको तुलनामा चालु आर्थिक वर्षमा 34.50%ले बढेर 11 खर्ब 60 अर्ब रुपैयाँ भन्दा धेरै पुगेको छ।
नेपाल र कतारबीच द्विपक्षीय श्रम सम्झौता नवीकरण गर्ने सहमति भएको छ। कतार भ्रमणमा रहनुभएका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र कतारका श्रम मन्त्री डाक्टर अल बिन समिख अल मारीबीच भएको भेटवार्तामा सो सहमति भएको हो। कार्यदल स्तरमा छलफल गरी मस्यौदालाई छिट्टै अन्तिम रूप दिने र नेपालमा हस्ताक्षर समारोह आयोजना गर्ने सहमति भएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। अब खेलकुद समाचार।
खेलकुद।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। आईसीसी एक दिवसीय विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिगुणात्मक श्रृङ्खलाको तेस्रो खेलमा नेपाल आयोजक युएसँग 99 रनको भारी अन्तरले पराजित भएको छ। दुवै क्रिकेट रंगशालामा नेपालले युएसँग लगातार दोस्रो हार बेहोरेको हो। युएले दिएको 203 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 1 बलमा अल आउट हुँदै 103 रनमा समेट्यो। खराब सुरुवात गरेको नेपालका ओपनरद्वय पवन सराफ र कुशल भुर्तेलको साझेदारी राम्रो हुन सकेन। सराफ 2 रनमा आउट हुँदा भुर्तेल 5 रनमा आउट भए। नेपालले 3 ओभर नसकिँदै 8 रनमा महत्वपूर्ण आफ्नो 3 विकेट गुमाइसकेको थियो। नेपाललाई सस्तैमा समेट्ने क्रममा युएका जुनाइद सिद्दिकीले 4 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 202 रन जोडेको थियो। जारी त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले पराजित गर्दा युएसँग भने 48 रनले पराजित भएको थियो। नेपाल 11 खेलमा 5मा जित र 6मा हारसहित अङ्क तालिकाको 10 अङ्कका साथ छैटौं स्थानमा रहेको छ। अब नेपालले अन्तिम खेलमा भोलि पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्दैछ। A division club, Sadobato youth club र लिटिल एन्जल्स स्कुलले संयुक्त रूपमा फुटबल एकाडेमी सञ्चालन गर्ने भएको छ। अखिल नेपाल फुटबल महासंघको नियम अनुसार एकाडेमीमा 13 वर्ष मुनिका बालकहरूलाई राखी नियमित पढाइसँगै फुटबल सम्बन्धी विशेष प्रशिक्षण दिइनेछ। त्यस बखत बिना विभागीय मन्त्री उमेश श्रेष्ठले खेलकुद क्षेत्रको विकासका लागि सरकार कटिबद्ध रहेको बताउनुभयो।
खेलकुदलाई विकास गर्ने हो भने खेलकुदको लागि पूर्वाधारको आवश्यकता पर्छ। त्यो पूर्वाधारको लागि चाहिँ ठाउँ ठाउँमा अहिले सरकारले पनि लगानी गर्न खोजेको छ।
हाल गठित नयाँ एकाडेमीका लागि एन्फाले 7 जना विद्यार्थी छनौट गरिसकेको छ भने 14 जना विद्यार्थी सोही विद्यालयले छनौट गरेको छ। खेलकुद समाचारमा अब केसिन विज्ञापन। खेलकुद समाचार आजलाई यति नै।
खेलकुद।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आज राति आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहने तथा प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागको एक वा दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 13 र 15 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। तोकिएकै मितिमा स्थानीय तहको निर्वाचन हुने कुरामा ढुक्क हुन प्रधानमन्त्री देउवाको आग्रह। जनताको मन जितेर काम गर्न स्थानीय तहलाई सुझाव। श्रीलङ्कामा हुने बिमस्टेक शिखर सम्मेलनलाई प्रधानमन्त्री देउवाले भर्चुअल सम्बोधन गर्नुहुने। वित्तीय समानीकरण अनुदान वितरणको सीमा मन्त्रिपरिषद बैठकद्वारा स्वीकृत। उम्मेदवारी दिनु अघि जनप्रतिनिधिले राजीनामा गर्ने कुरा कानुनी दृष्टिले सही रहेको निर्वाचन आयोगको भनाई। आयोगबाटै मतगणना स्थलको गतिविधि प्रत्यक्ष अनुगमन गर्ने व्यवस्था। चिनिया विदेश मन्त्री वाङ यी चैत्र 11 गते नेपाल भ्रमणमा आउनुहुँदै वाङको 3 दिने भ्रमणका क्रममा उच्च स्तरीय भेटघाट र द्विपक्षीय विषयमा छलफल हुने। चालु आर्थिक वर्षको 8 महिनामा 147 अर्बको निर्यात आयातमुखी व्यापारका कारण व्यापार घाटा भने बढ्दै 8 महिनामा 11 खर्ब बढीको व्यापार घाटा। चीनको ग्वाङसीमा 132 जना यात्रु सवार विमान दुर्घटना। यात्रुहरू सकुशल नरहेको आशंकाकै बीच उद्धारकर्ताहरू घटनास्थलमा परिचालित। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आयोजक युएईसँग नेपालको लगातार दोस्रो पराजय। नेपाल 99 रनको विशाल अन्तरले पराजित। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।